गयो अस्ति पसिनै पसिना भएको सबै गयो आज।
खानापिना रेस्ट गर्दाखेरि 12 यस्तै 1 बजे होइन, त्यसले हामीले खाजा।
यो कोटा खानेपानी भाग दुई है, यो कुनै पनि अरू खानेपानी होइन, कोटा खानेपानी भाग दुई। यो अब ठ्याक्कै हाम्रो मेयर साहबबाट चाहिँ अब यहाँनिर ट्याङ्कीमा झरिसकेको अवस्था र हाम्रो धारामा आजैदेखि यो हाम्रो धारामा आउने
गीत चाहिँ नबजेर हुन्छ अहिले।
सेलिब्रेसन गरेका छौँ भने आज ट्याङ्कीमा झरेको खुसियालीमा चाहिँ सेलिब्रेसन गर्दैछौँ र उहाँले यो खानेपानी, यो पानीबाट चाहिँ उहाँले सिन्चित हुँदै चाहिँ यहाँनिर अब उद्घाटन गर्दै हुनुहुन्छ।
मैला गयो है, मैला गयो, अस्ति पसिनै पसिना भएको सबै गयो आज। साबुन ल लाइफ बोय। नुहाइ धुवाइ।
हामी
आमाले ननुहाइदिए पनि मेयर साहबले नुहाइदिनु भयो।
हो, ल यतिखेर चाहिँ सेलिब्रेसन गर्दै
राजा।
Thank you. हजुर कति नम्बर वार्डबाट हजुर? 7 नम्बर है। तपाईँ पनि आउनुहोस् न, म भिडियो खिच्छु। ल जानुहोस्, तपाईँको पालो। पर्सहरू छ भने दिनुहोस्, यहाँ झोलामा राखिराख्नु। ल है, यहाँ खुसियाली भयो।
प्रेमजी, उहाँ म्यामलाई यहाँ हाम्रो म्यामलाई लु त्यहाँ मेयर साहबबाट ऊ होइन होइन, साबुन दिनु हुँदैन अहिले।
आयो आयो ए आयो।
राजु
शेखर राज जोगीज्यूलाई पनि यहाँ आइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। शेखर राज जोशीज्यू कृपया गरेर यहाँ स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
खुवालुङ खुवालुङ
यसै धन्यवाद गर्ने क्रम जारी नै छ। यसै गरी हाम्रो अर्का मिडिया कर्मीज्यू खुवालुङ अनलाइन मिडियाबाट पार्नुभएका आदरणीय दाजु श्री चन्द्र बान्तवाज्यूलाई पनि म स्टेजमा आइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
खुवालुङ
खुवालुङ अनलाइन मिडियाबाट चन्द्र बान्तवाज्यू कृपया गरेर आइदिनु होला स्टेजमा। यसै गरी हाम्रो आजको धन्यवाद ज्ञापन गर्ने कार्यक्रम, सम्मान गर्ने कार्यक्रम निरन्तर जारी रहनेछ। छुट्नुभएका केही महानुभावहरू आउने क्रम पनि जारी नै छ। निरन्तर हामी यस कार्यक्रममा निरन्तर छौँ र अब केही छुट्नुभएका महानुभावहरू पनि फेरि पुनः जोडिनेछौँ हामी सबैजना। अब सेलिब्रेसनको लागि अगाडि कोका खानेपानी श्रम आयोजना अन्तर्गत दोस्रो खानेपानी उद्घाटन अगाडि पाइपमा बस्ने सबैजनाले चाहिँ सेलिब्रेसन गर्नुहुनको लागि।
अब के अरे तपाईँको कुन कुन छ गीत? हौ राईमाई त बसेन आज सुनिता फेकिङको डे हो क्या। यसो हेरेँ यसो हेरेँ, ल एकछिनै एकछिनै भ्याउँदिनँ है, म बिजी छु, बिजी छु। नाच्ने हो, काठमाडौँबाट आएको मान्छे त नाच्ने हो म चाहिँ बाबु। ल यो त्यहाँ राख्नु। खोइ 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 खोइ, बच्छ बच्छ। खोइ के भयो के भयो?
नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ छौँ हामी आज कोकाको भाग 2 को पानीकी विष्णु पादुकामा सेलिब्रेसनको लागि तयारी, भव्य तयारी गरिरहेछौँ। र यतिखेर हामीसँग हुनुहुन्छ समाजसेवी कमला लिम्बु नाना हुनुहुन्छ। नाना सेवा नमस्कार।
सेवा नमस्कार।
आज चाहिँ विशेष गरेर तपाईँहरू यहाँ आइरहनु भएको छ होइन, आज शनिबार श्रमबार होइन, आज श्रम गरिँदैन तर पनि खाजाहरू लिएर आउनु भएको छ, को हुनुहुन्छ स्पोन्सर भनिदिनुहोस् न।
आज यो चाहिँ यस्तो हो, के अरे अस्ति पनि हामीले अब पैसा पटक पटक उठेको थियो नि त होइन, र हाम्रो दाताको अब म भन्छु तपाईँलाई, मैले यसको उहाँहरूको चाहिँ रकम भनिसकेँ।
हजुर हजुर
र छोरा चन्द्र कुमार राई, बुहारी चिल कुमारी राई, उहाँको स्वर्गीय बुबा भोलाशेर राई, आमा मिमी हिरा राई, बहिनी अंशुकला राई, छोरा मणिजङ राई स्वर्गीय पितृको स्मृतिको कोकाहा खानेपानी आयोजनाको लागि उहाँहरूले दिनुभएको है रकम त पहिले भन्ने यो हाम्रो यो समला बहिनी र हामी दुईकोमा नै यो चाहिँ हामीले राखेको होइन, 1,17,000 गर्नुभएको थियो।
हजुर हजुर।
अनि यसमा हामीले चाहिँ अब उहाँहरूको बजेटबाटै अस्ति पनि हामीले हल्का पानी झरेको दिन त्यहाँ पनि हामीले हल्का उद्घाटन यसो गरेको थियौँ होइन, सेलिब्रेसन सानो गरेको थियौँ। उहाँहरूको रकम साथै टिमटन राई, गङ्गा राई हाल युके रु 50,000 उहाँले पनि दिनुभएको होइन।
ए हजुर हजुर।
भीमकुमारी राई 1,07,000 सिराले यो भयो। अनि त्यहाँबाट विष्णु माया कन्दकमा 40,000 हिरामाया मार्फत धरान 7बाट दिनुभएको थियो होइन। शारदा राईले 3 बोरा चामल दिनुभएको थियो, रिमा राईले 17,000। अनि अर्को बहिनी रिमा राई धरान 10 पुतली बजारबाट, अनि हाल अहिले चाहिँ उहाँ अमेरिकामा हुनुहुन्छ है, अथवा अस्ट्रेलियामा हुनुहुन्छ।
अस्ट्रेलियामा हजुर।
उहाँहरूको पैसा चाहिँ हामीले उहाँ अस्तिको पनि यही पैसाबाट खुवायौँ शनिबार।
शनिबार।
आज चाहिँ के अरे यो अलिक हिजो प्रोग्राम भएको प्रोग्राम थियो होइन, हाम्रो कलाकारहरू आएर पब्लिक स्कुलमा भएको कारणले गर्दा आज चाहिँ खानापिना रेस्ट गर्दाखेरि 12 यस्तै 1 बजे होइन, त्यसले हामीले खाजा होइन सिम्पली ल्यायौँ।
हजुर हजुर।
यसको चाहिँ हामीले जुस, हल्का सिङ्गडा पेडाहरू आज पानी व्यवस्थाहरू दिँदैछौँ सबै उहाँहरूकोबाट। र हामी यो पैसा हामी चाहिँ हामी कोष अध्यक्षलाई फेरि हामी एक एक होइन समला बहिनी र म भएर दिनेछौँ। अब हिजो समला बहिनी र म लास्ट टाइममा हामीले सपिङ गऱ्यौँ हतार हतार, उहाँ आज विशेष काम छ र उहाँ आउनु सक्नु भएन।
हजुर हजुर।
हामी अब के कति रहन्छ, हामी फेरि पनि अब केही कुनै ठाउँमा काम भयो भने लान्छौँ। हामीले जोगाउँदै जोगाउँदै खुवाइरहेछौँ र यसको जति पनि हामी हिसाब चाहिँ हाम्रो दिनेश भाइलाई बुझाउँछौँ। अब आजको पनि बुझाउँछौँ, अस्तिको हामीले बुझाइसक्यौँ।
बुझाउनुहुन्छ। ए हजुर हजुर।
अब फेरि पनि योबाट त हाम्रो रहन्छ, योबाट फेरि हामी खुवाउँछौँ कुनै दिन।
र नाना धरानमा जे पनि होइन रमाइलोको साथ मनोरञ्जन हुन्छ, तर मनोरञ्जन के को लागि हुन्छ भन्ने कुरामा विकासका लागि हुन्छ मनोरञ्जन होइन। गीत गाउँदै नाच्दै पनि विकास हुने रहेछ होइन नाना?
यस्तो हुन्छ विकासको साथसाथै होइन, अनि यस्तो हुन्छ मान्छे झरै सधैँ तनाव होइन, घरको काम, अफिसको काम, हाम्रो दोकानको काम, परिवारको, अब परिवारको टेन्सन सबै एकछिन चाहिँ थाती राखेर यसरी नाचगान गर्दाखेरि चाहिँ आफ्नो हेल्थ स्वास्थ्यलाई पनि राम्रो र हाम्रो भन्छ नि रामदेव गुरुदेव यस्तैहरूले पनि एउटा मेडिटेसनको लागि चाहिँ एकदमै राम्रो है, मेन्टली एकदमै राम्रो।
हजुर। योगाहरू हो मेडिटेसन।
हामीले भन्छ नि अब बालापन कस्तो हुन्छ होइन, बच्चा हामी त्यो बच्चा पनि हुनुपर्छ अरे क्या स्वास्थ्य रहनुलाई।
ओहो।
त्यसकारण कहिलेकाहीँ मनोरञ्जन विकास गर्दै सबैजनालाई मनपर्ने होइन, त्यसले गर्दाखेरि मलाई पनि मनपर्छ, किनभने मेन्टली स्वास्थ्यलाई एकदमै फाइदा भनौँ न।
फाइदा छ भनेपछि हजुर।
र विकास सँगसँगै एक आपसमा होइन भेट हुने, दुःख सुख रमाइलो गर्ने, त्यही हो।
भेट हुने, मेलमिलाप। अब धरानको मात्रै नभएर संसारभरको एउटा विश्व होइन ग्लोबल फ्यामिली बनिसकेको छ होइन। भनेपछि हिजो कोका भाग दुई कन्सर्ट पनि भव्यताका साथ समापन भयो।
ला भव्य साथसँगै भयो समापन, तर हामी त लास्टसम्म नै बस्यौँ।
हजुर हजुर।
अनि जस त्यो कुनै कुनै कलाकारहरू अब हाम्रो त्यो बेला होइन सुनेको रमाको गीतहरू राति भए पनि बसेर पानीमा छाता ओढेर भए पनि हेऱ्यो, रमाइलो भयो।
पानीले पनि छेकेन।
छेकेन, पानीले पनि छेकेन,
हजुर, मेरो सबै गीत छ नि, घाम पानीले छेक्दैन, आँधी हुरीले रोक्दैन भनेर गीत छ नि, छेकेन धरानको जनतालाई।
छेकेन छेकेन। पानी पनि नमस्ते शीतल टाइपले नै आयो छरर, तर पनि जस रमाइलो भयो।
हजुर हजुर, ओहो।
अब सङ्केत चाहिँ धरानमा कलाकारज्यूहरूले पनि भन्दै हुनुहुन्थ्यो पानीको लागि कार्यक्रम गरेको पानीको यो सुरुवात हो भन्नुभयो होइन, सायद लक्षण होला नि,
ओहो, भनेपछि धरान लक्की हो।
लक्की नै भन्नुपर्छ। अब हामीले होइन हाम्रो मेयर साहबबाट नै सबै अभियान भएको कारणले गर्दाखेरि हामीले पनि हल्का अलिकति के भन्छ अलिकति सानो हैँसेमा हैँसे थोरै अब उहाँले त गर्नु भएर हामीले अलिकति गर्न पायौँ है। अब सबैजना आएर पनि गरिराख्नु भएको छ। अझै जे जस्तो भए पनि होइन हामीले चाहिँ अब धरान विकास भइरहेको छ, हामीले त्यो चाहिँ सम्झिनुपर्छ। पानीको सुविधादेखि लिएर अहिले चाहिँ मान्छे धेरै धरान पनि फर्किने। हिजो अस्ति एउटा के अरे भाइ र बहिनीले जग्गा लियो अनि काठमाडौँको मान्छे रहेछ होइन, त्यहाँ सानो काम हुँदाखेरि लिइराखेको भनेपछि हामीहरू अहिले धरानले चाहिँ जे होस् एट्र्याक्सन गरिरहेछ होइन।
ए हजुर हजुर, संसारको मान्छेलाई।
संसार अब संसारै भनौँ न, अब धरान चाहिँ जस एउटा सुन्दर सहर होइन, सुन्दर नगरी र अलिकति भनौँ न सुविधा टाइपको घुम्न डुल्न बाहिर जानु नपर्ने एउटा रमणीय स्थान बनाउनु भएको छ होइन।
ओहो।
सबैले मन पराएर अहिले त माथि संस्कृति पार्कमा जुनै बेला पनि भिड हुँदो रहेछ है। मलाई त्यहाँ टिकट पुऱ्याइदिनु भनेको थियो हाम्रो मदन हसरा सोल्टीले, त्यहाँ बस्नेहरू सबैलाई पुऱ्याइदिनु है भनेर पुऱ्याउनु भएको थिएँ।
हजुर,
धेरै जस एक दुई महिना भएको थियो, तर धेरै राम्रो र धेरै नै पर्यटक भनौँ न आउनु हुँदो रहेछ, खुसी लाग्यो,
भनेपछि धरानले बाहिरबाट आउने पर्यटकहरूलाई होइन के अरे आकर्षित गर्यो।
आकर्षित।
त्यसै धरानमा बस्ने सम्पूर्ण जनताहरूले होइन उहाँहरूलाई मान सम्मान सत्कार होइन भावले हेर्ने भनेपछि धरानमा आउँदाखेरि चाहिँ डराउनु पर्दैन, पाहुनाहरू पर्दैन।
हजुर पर्दैन, यहाँ अलिकति शान्ति सुरक्षा छ, तर अब त्यस्तै समय समयमा त जहीँ पनि अलिअलि भइहाल्छ होइन, तर पनि त्यति डर पनि छैन। घुम्नु हुने ठाउँ पनि अब अहिले एकदमै राम्रो होइन, प्राकृतिकले पनि दिएको छ धरानलाई होइन। त्यही भएर अब धरानलाई चाहिँ जस पर्यटकहरूलाई चाहिँ निकै तान्दैछ भनौँ न। तिम्रो खोइ
कति खुसी हुनुहुन्छ र जुन नगर पिता धरानको मेयर हर्क साम्पाङ श्रम पिता भनेर संसारले चिन्नु भएको छ, वर्ल्ड रेकर्डमा राख्नुभयो होइन,
अब खुसी भएर होइन मनैबाट लागिरहेको छौँ होइन सबैजना। अरू काममा अब त्यति व्यस्त भने नि अलिअलि यसमा पनि व्यस्त, अलिअलि दोकान हेर्दै सघाइराखेको, त्यही मनैबाट होइन उहाँको कामलाई चाहिँ सम्मान गरेर चाहिँ यस्तो व्यस्तता हुन्छ नि त हाम्रो पनि होइन, फ्यामिली भएको मान्छे, छोराछोरी भएको मान्छे, अनि त्यसलाई चाहिँ थाती राखेर हामी सघाइरहेको छौँ, नाची पनि राखेको छौँ होइन, खुसीको कारणले त हो।
हाँसिरहनु भएको छ, नाचिरहनु भएको छ र एकदमै नाना। र हाम्रो मेयर साहब पनि आइसक्नु भएको अवस्था छ। नाना यति भन्दै हजुरलाई धेरै धेरै धन्यवाद।
ल लीलालाई पनि।
हुन्छ, thank you, thank you, धन्यवाद।
राजु शेखर राज जोगीज्यूलाई पनि यहाँ आइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। शेखर राज जोशीज्यू कृपया गरेर यहाँ स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
खुवालुङ खुवालुङ
यसरी धन्यवाद गर्ने क्रम जारी नै छ। यसै गरी हाम्रो अर्का मिडिया कर्मीज्यू खुवालुङ अनलाइन मिडियाबाट पार्नुभएका आदरणीय दाजु श्री चन्द्र बान्तवाज्यूलाई पनि म स्टेजमा आइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
खुवालुङ।
खुवालुङ अनलाइन मिडियाबाट चन्द्र बान्तवाज्यू कृपया गरेर आइदिनु होला स्टेजमा। यसै गरी हाम्रो आजको धन्यवाद ज्ञापन गर्ने कार्यक्रम, सम्मान गर्ने कार्यक्रम निरन्तर जारी रहनेछ। छुट्नुभएका केही महानुभावहरू आउने क्रम पनि जारी नै छ। निरन्तर हामी यस कार्यक्रममा निरन्तर छौँ र अब केही छुट्नुभएका महानुभावहरू पनि फेरि पुनः जोडिनेछौँ हामी सबैजना। अब सेलिब्रेसनको लागि अगाडि कोका खानेपानी श्रम आयोजन अन्तर्गत दोस्रो खानेपानी उद्घाटन अगाडि पाइपमा बस्ने सबैजनाले चाहिँ सेलिब्रेसन गर्नुहुनको लागि।
हामी हिजो घरमा कुजे भएर बसिरहेका थियौँ, थिएनौँ है? दुनियाँ पिउने भन्ने है, टेन्सन भयो अलिकति खायो होइन, बिहान उठेर हुने मान्छेहरू अहिले मै जस्तो भइसक्यो भन्नु नमिलेको, भन्नु नमिलेको। भन्नुको मतलब कुलत र होइन विसङ्गतिको विरुद्धको एउटा चाहिँ सृजना र एउटा विकासको एउटा चेतनाको अभियान पनि हो नि श्रमदान, होइन? यतिका धेरै मान्छे भेला भएर एउटै भाँडामा भात कतिखेर खाइन्छ त? श्रमदानमा खाइन्छ। हुन त अरू बेला पनि खाइन्छ होला, बिहे के के हुँदा, तर श्रमदानमा भात खाइन्छ। जब एउटै भाँडाको भात खाइन्छ नि अनि माया बढ्छ क्या, होइन? किनभने परिवारमा एउटै भाँडाको भात खान्छौँ अनि एउटै नै हो कि होइन? हो, मिठो नमिठो जे जस्तै होस् हामीले चाहिँ नि होइन त्यो एउटै भाँडाको भात खाने संस्कार त्यो एउटा समाजको निर्माण पनि हो श्रमदान। यसरी पनि हामीले बुझ्यौँ। म यहाँहरू सबैजनालाई अब यो श्रमदानको व्याख्या गर्दै गयो भने त रात पर्छ, नभनौँ धेरै, बोर लागिसक्यो होला अघि अघिदेखि होइन, ब्याट्री पनि डाउन भइसक्यो, लामो बोले बोले गर्छ भनेर केही छैन। अब हाम्रो चाहिँ पानीलाई हामी छुन जान्छौँ। मैले त अब छुइसकेको, तपाईँहरूले अब त्यहाँनिर चाहिँ हामी होइन नुहाउँछौँ र यहाँनिर गीतहरू बज्छन्। अभियसली हाम्रो चाहिँ नि सुनिता थेगिमको गीत बज्छ, तर उहाँलाई गीत गाउन चाहिँ हामी लाउँदैनौँ। Will dance anyways. हाम्रो नोगेन भाइ होइन, उहाँ पनि एउटा चाहिँ नि राइजिङ स्टारको रूपमा हुनुहुन्छ। उठिदिनुहोस्, उताबाट त देख्नु भएन क्या, यो त ठुलो स्टेजमा त है। ए हेर्नु त 10-12वटा क्यामेरा छ, बस्नुहोस्। नोगेन हाम्रो चाहिँ नि उहाँ हिजोको त्यो गीत त दुईजनाको रहेछ, राम्रो लाग्यो। के अरे हल्ला मात्रै भो फेके जति भागी जाने सल्लाह गीत राम्रो लाग्यो। अहिले एकछिन नाच्नुपर्छ। प्रसादजी कता हो, गीत छ कि छैन? हाम्रो उमेश सर, उहाँसँग झन्डै मेरो लभ परेको हिजो भरे त छोरा मान्छे रहेछ र मात्रै, नत्र म त प्रपोज गर्नु पर्यो भन्दै थिएँ। एनिवेज, तपाईँको डान्स चाहिँ कहाँ सिक्नु भएको हो? यति राम्रो नाच्नुहुन्छ होइन, यति ठुलो ट्यालेन्ट है, फेरि धरानमै हुनुहुँदो रहेछ उहाँ होइन। त्यसले गर्दा पनि म चाहिँ हुन्थ्यो त्यसो भन्दा फेरि हामी चाहिँ के हो भनेर फेरि स्टेटस नआओस् है। बस्नुहोस्। हाम्रो उमेश सर है, उहाँ फुलन्देखि आमा, उहाँले अस्ति पनि एकचोटि हामीले अलिकति छोटो नोटिसमा पनि आएर होइन एक्सपोमा पनि एन्टरटेन गराउनु भएको थियो र हिजो पनि उहाँले ठुलो योगदान गर्नुभएको छ। धरान 11 निवासी हुनुहुँदो रहेछ। हाम्रो काजीमान गुरुङ दाजु, तपाईँले उठ्नु पर्दैन, उहाँ हाम्रो सबभन्दा the youngest श्रमदाता है, 87 वर्ष मात्रैको the youngest श्रमदाता होइन। हाम्रो उमेर मिल्छ, हाम्रो उमेर मिल्छ नि, केही छैन। हाम्रो दाजु यत्रो उमेरमा पनि हामीलाई श्रमदानमा एभ्री विक आएर होइन हौसला बढाइदिनुहुन्छ। कस्तो लाग्छ क्या सम्झिँदाखेरि। कोही कोही युवा चाहिँ दिनभरि क्यारम बोर्ड खेल्छ भन्ने छ, अनि त्यही भएर मैले एउटा हल्लाउँदै हल्लाउँदै भन्ने गीत पनि बनाएको छु। गाउँ त गाउँदिनँ है, भरे गाउँदै। युवा चाहिँ हल्लिँदै हल्लिँदै हल्लाउँदै हल्लाउँदै होइन दिनभरिको क्यारम बोर्ड लुडो अनि तास, बेलुकी पख भट्टे छिरे उतै बस्यो बास। अनि उहाँ चाहिँ तपाईँको चाहिँ कोका खोलामा डोरीले जुत्ता बाँधिराखेको रहेछ क्या। अनि तपाईँ त आउनु पर्दैन, होइन म त पानी भए पनि बोक्छु नि भन्नुहुन्छ क्या, कस्तो माया लाग्छ है। 87 वर्षको उमेर पुगेको एउटा वृद्ध होइन ज्येष्ठ नागरिक सिनियर सिटिजनलाई यो देशको माया लागेको, यो देशमा विकास होस्, सेवा सुविधा होस् भन्ने चेतनाले उठेर बोल्यो भने तन्नेरी तरुनी चाहिँ, तर हामी पनि तन्नेरी तरुनी नै हो है फेरि। भन्नुको मतलब युवाले अझै बुझेको छैन कुरा। उहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो सरले पनि हिजो, प्रदेश सरले पनि हिजो पर्फर्म गर्नुभयो होइन, उहाँलाई धन्यवाद दिन चाहन्छु।
सुमधुर गीत सङ्गीतले सधैँभरि होइन, हिजोको चाहिँ अलिक फरक थियो। कुन अर्थमा भन्दाखेरि होइन, तपाईँहरूले गर्नुभएको योगदानले चाहिँ विकासको कुरा थियो होइन, सेवा सुविधा तिर्खाएको मान्छेलाई पानी खुवाउने पुण्यको कार्य थियो। यसरी यहाँहरूले उसको मूल्याङ्कनका साथ बुझिदिनको लागि अनुरोध गर्न चाहन्छु भने हाम्रो महेश लिम्बू सर, उहाँले थुप्रैचोटि हाम्रो चाहिँ कार्यक्रममा उद्घोषण गरिसक्नु भएको छ। उहाँ अत्यन्तै तपाईँको चाहिँ राम्रो, उहाँको त्यो भोकल मलाई मनपर्छ। गीत गाउनु भएको छैन सरले? गीत गाउनु त एकचोटि राजेश फेरि त सब अर्कोतिर हुनुहुन्छ होला। उदय सोताङ चाहिँ भन्दा हुन्छ होला हौ। उदय सोताङ थप आइराखेको बेसमा सबभन्दा ठुलो उदय सोताङको हो नि त गर्ने। उहाँको त्यस्तो बाक्लो भोइस क्या, काइन्ड अफ हस्की भन्छ कि के भन्छ भने त त्यो छ। टोनका साथ चाहिँ उहाँले योगदान गर्नुभएको छ। सुम्निमा पारुहाङ साँझमा पनि उहाँको योगदान छ। त्योभन्दा अगाडिको कोका कन्सर्टमा पनि उहाँको योगदान छ। र यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। अब यता दुई भाइलाई मैले धन्यवाद दिनैपर्छ, दुई भाइ तिन भाइलाई इनफ्याक्ट होइन, हाम्रो सौरभ रिजाल, अब सरी है, सौगात रिजाल हाम्रो सर, उहाँ चाहिँ हाम्रो के अरे सौरभ सर बिचमा उभिनुहुने सरको एकदम साथी होइन, एकदम साथी। विदाउट हिम is nothing भन्नु मिल्दैन। माइन्ड नगर्ने, फेरि अलिकति यसो हाँसौँ भनेर मात्रै हो। हाम्रो सौरभजी धेरै बोल्नुहुन्न, धेरै बोल्नुहुन्न हो, हुन्छ भन्नुहुन्छ है, काम चाहिँ फेरि खतरा गर्ने, धरानमा भएभरको कन्सर्ट उहाँले नै गराउने हो है। त्यसले गर्दाखेरि उहाँलाई हृदयदेखि सम्मान छ, हाम्रो सौगात सरलाई पनि हृदयदेखि सम्मान छ। मनोज रणपाल सर होइन टिममा भनेपछि उहाँ त्यही त, उहाँ के अरे सेन्टरमा साइडमा दुईजना है, उहाँहरूले चाहिँ यो कुरालाई, यो इभेन्टलाई पोसिबल बनाइदिनु भएको छ। हामी मिना सिंह दिदीलाई सम्झन चाहन्छौँ, उहाँ कता हुनुहुन्छ होला, बिजी एकछिन आउनुहुन्छ होला है, कलाकारहरूसँग हुनुहुन्छ। हृदयदेखि धन्यवाद छ सबैजनालाई। तपाईँहरूले गर्दाखेरि होइन हाम्रो कार्यक्रममा सुनमा सुगन्ध, हाम्रो अभियानमा होइन तपाईँको चाहिँ जोडबल मिलेको छ, योगदान मिलेको छ। सधैँभरि यसरी नै सङ्गीतलाई पनि विकाससँग, देशको उन्नति प्रगतिसँग जोड्न सकेको हौँ। हामी सबैलाई शुभकामना छ, मलाई पनि ह्याप्पी। र अन्त्यमा मैले यहाँ धन्यवाद दिन चाहेको कुरा हाम्रो पत्रकारज्यूहरूलाई छ। हाम्रो पत्रकारमा चाहिँ थुप्रैजना हुनुहुन्छ यहाँ होइन, यति मात्रै होइन अरू पनि हुनुहुन्छ, छुट्नु भएको छ के अरे केही कारण होला, उहाँहरू अरूतिर पनि इभेन्ट्स भइराखेको होला। र पत्रकार बिना यो तपाईँको चाहिँ कार्यक्रम सम्भव हुँदैन। म आफै पनि अघोषित मिडियाकर्मी हुँ भनेर भन्नु नमिलेको। मेरो फेसबुक पेज छ, त्यो फेसबुक पेज नहेरी म बस्नै सक्दिनँ। एक दिन फेसबुक पेज हेरेन भने के गरिएन के गरिएन जस्तो लाग्छ है। भन्नुको मतलब मिडियासँग अत्यन्तै नजिक भएको मान्छे, र म मिडियालाई माया पनि गर्छु, टाइम पनि दिन्छु। काठमाडौँमा अस्ति भन्दै हुनुहुन्थ्यो तपाईँले चाहिँ मिडियालाई साँच्चै टाइम दिनुहुन्छ, अरूले भन्नु हो, म चाहिँ टाइम दिन्छु, किनभने मैले मेरो कुरा सुनाउनु छ। अब मिडिया छैन भने कहाँ कसरी सुनाउने भन्ने पनि नि। त्यसले गर्दाखेरि मिडियाकर्मी साथीहरूले होइन, तपाईँहरूले चाहिँ भिरपाखामा आएर सुट गरिदिनेदेखि लिएर यस्ता अभियानदेखि लिएर सहयोग अभियान हरेक कुरामा तपाईँहरूको ठुलो योगदान छ। तपाईँहरू नभएको भए यो अभियान यहाँसम्म आउनेवाला थिएन। यो अर्थमा मैले यहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई पनि एउटा एउटा खदा मैले लगाइदिनु पर्छ होइन, पर्छ। र कता हो त्यहाँ यसो उ गरेर बस्नु, यहाँ कता हो, यसो कता हो, हाम्रो कार्यक्रम चाहिँ कता हो के हो नै हुन्छ कि प्राय। ल ल हाम्रो चाहिँ नि ल तपाईँले